नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। कहाली लाग्दा हवाई दुर्घटनाले नेपालको हवाई सुरक्षामा गम्भीर प्रश्न उठिरहेका छन्। 15 दिनको अन्तरालमा भएको हेलिकप्टर दुर्घटनाले नेपालले हवाई क्षेत्रलाई सुरक्षित बनाउन धेरै कदम चाल्न बाँकी छ भन्ने कुरा फेरि दर्शाइदिएको छ। हवाई दुर्घटनाको ग्राफ उच्च छ। सुरक्षित मानिएको हवाई यातायातमै असुरक्षाको स्थिति बन्दा नेपालको हवाई क्षेत्रमा विश्वसनीयताको सङ्कट पैदा हुने खतरा बढेको छ। गएको साउन 9 गते सौर्य एयरको विमान दुर्घटना भएको थियो भने बुधबार फेरि हेलिकप्टर दुर्घटना भएको छ। नेपाली आकाशमा हवाई दुर्घटनाका रेकर्डहरू कायम हुने गरी हुने यस्ता घटनाले नेपालको आकाश सुरक्षित छैन भन्ने युरोपियन युनियनलाई थप बल पुर्याउनेछ। कालो सूची अझै लम्बिने खतरा पनि छ। हवाई गतिविधि नियमनका लागि बनेका संरचना र जनशक्तिको परिचालन सही भएन वा पर्याप्त गृह कार्य पुगेन वा प्राविधिक रूपमा अब्बल बन्न नसकेकालाई अपरेटर बनाइयो। सरकारले यसतर्फ अध्ययन गरोस्। दुर्घटनामा परेको एयरक्राफ्टको ब्ल्याक बक्स जाँच गर्ने र प्राविधिक विश्लेषणले मात्रै अब नेपालको आकाशले विश्वास आर्जन गर्न सक्ने छैन। सरकारले पटक पटक हुने हवाई दुर्घटना न्यूनीकरण गर्न के गर्ने, किन दुर्घटनाका ग्राफ बढिरहेका छन् लगायतका विषयमा गहन अध्ययन अनुसन्धान थालोस्। नेपाल पर्यटनको सम्भावना पनि बोकेको मुलुक हो भने जटिल भौगोलिक बनावट भएको मुलुक पनि। हाम्रो जस्तो भौगोलिक बनावट भएका मुलुकहरूले हवाई सुरक्षामा कस्तो विधि अपनाएका छन्, दुर्घटना न्यूनीकरणमा के के ध्यान दिने गरिन्छ, अपरेटरको क्षमता कस्तो हुने तमाम विषयमा अध्ययन गर्दै दुर्घटना हुन नदिनतर्फ कदम चालोस्। अत्यास लाग्दा दुर्घटनाका खबरले पीडा र मुलुकको विश्वसनीयतामाथि नै प्रश्न उठिसकेको छ।
अब न्यूज 8 का हेडलाइन्स। एयर डाइनेस्टीको हेलिकप्टर नुवाकोटको शिवपुरीमा दुर्घटना हुँदा एक नेपाली सहित 4 चिनियाको मृत्यु। शौर्यको विमान दुर्घटनाको 15 दिनमै दोस्रो दुर्घटनाले हवाई सुरक्षामै प्रश्न। टीआरसी कार्यदलले बुझायो शीर्ष नेतालाई प्रतिवेदन। सरकारले राम्रो काम गरेको प्रचण्डको प्रतिक्रिया। शान्ति प्रक्रिया टुङ्गिए विश्वमा नै अनुकरणीय काम हुने देउवाको भनाई। ओली प्रफुल्लित।
आफैले नै नेपालको चाहिँ नि जो इन्सर्जेन्सी जसलाई भनिन्छ भन्ने रहेछ।
जनताको विश्वास टुटे पनि फुटेर जानेमाथि दोषारोपणमै माओवादी नेताहरू व्यस्त। एक्लै चुनाव लड्ने गरी पार्टी निर्माणमा जुट्ने प्रचण्डको भनाई।
यो पार्टी फुट्ने होइन, फुटेका साथीहरू पनि जुट्ने परिस्थिति बन्छ।
अब 84सम्म प्रधानमन्त्री नबन्ने घोषणा।
म त्यसको एकचोटि फेरि नेतृत्व गर्ने आँट मैले गरेको छु।
गावा वुमेन्स नेसन्स भलिबल लिगको उपाधि भारतले जित्यो। नेपाल 3-2 सेटले पराजित हुँदै उपविजेतामा सीमित। शेख हसिनाको बहिर्गमनपछि बङ्गलादेशको सत्ता युनुसको जिम्मामा। विद्यार्थी आन्दोलनले फर्काएका युनुसलाई नेतृत्वकर्ताको रूपमा स्थापित हुन चुनौती। प्रजातन्त्र र सन्तुलन कायम हुने विश्वास। हामी निरन्तर न्युजमा छौँ। साउन 9 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमै शौर्य एयरलाइन्सको जहाज दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको थियो। 2 साता नबित्दै बुधबार पुनः डाइनेस्टी एयरको हेलिकप्टर दुर्घटना भएको छ। हेलिकप्टर दुर्घटनामा परी क्याप्टेनसहित 5 जनाको मृत्यु भएको छ। वर्षेनी हवाई दुर्घटनाकै कारण युरोपेली सङ्घ इयुले नेपाललाई आफ्नो हवाई प्रतिबन्ध सूचीमा राखेको छ। एक रिपोर्ट।
आजभन्दा 5 वर्ष अघि ताप्लेजुङमा एयर डाइनेस्टीकै हेलिकप्टर दुर्घटना हुँदा तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु भएको थियो। उक्त दुर्घटनामा मन्त्री अधिकारी सहित नागरिक उड्डयन प्राधिकरणका महत्त्वपूर्ण व्यक्तिहरूको मृत्यु भएको थियो। खराब मौसमका कारण भएको उक्त दुर्घटनामा परी यति एयरलाइन्सका अध्यक्ष आङसिरिङ शेर्पा, मन्त्री परिषद कार्यालयका उपसचिव युवराज दाहाल, नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ, प्राधिकरणका इन्जिनियर ध्रुवदास भोशीभया, मन्त्रीका पीएसओ अर्जुन कुमार घिमिरे र पाइलट प्रभाकर केसीको मृत्यु भएको थियो। त्यसअघि ताप्लेजुङकै घुन्सामा भएको बहालवाला मन्त्रीको हवाई दुर्घटनामा परी मृत्यु भएको थियो। सन् 2006 अर्थात् विक्रमसम्म 2063 असोज 7 गते भएको उक्त MI-17 हेलिकप्टर दुर्घटनामा तत्कालीन वन तथा भूसंरक्षण राज्यमन्त्री गोपाल राईसहित 24 जनाको मृत्यु भएको थियो। हेलिकप्टर दुर्घटनाकै भयानक मानिएको सो दुर्घटनामा संरक्षणको क्षेत्रमा काम गर्ने भूगर्भविद डाक्टर हर्क गुरुङ, संरक्षणविद डाक्टर तीर्थमान मास्के, वन तथा भूसंरक्षण मन्त्रालयका सचिव डाक्टर दामोदर प्रसाद पराजुली, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागका महानिर्देशक नारायण पौडेल, विश्व वन्यजन्तु कोष नेपालका प्रतिनिधि डाक्टर प्रकाश चन्द्र गुरुङ, विश्व वन्यजन्तु कोष एसिया पेसिफिक प्रमुख मिङमा शेर्पा, ताप्लेजुङ उद्योग वाणिज्य संघका सदस्य विजय कुमार श्रेष्ठ, मन्त्री राईकी श्रीमती मिना राई लगायतको मृत्यु भएको थियो। प्राधिकरणका अनुसार नेपालमा सन् 1989मा पहिलो हेलिकप्टर दुर्घटना भएको थियो, जतिबेला 6 जनाको ज्यान गएको थियो। अहिलेसम्म पनि नेपालमा हवाई दुर्घटनाको क्रम रोकिएको छैन। 10 वर्ष यता हरेक वर्ष जस्तो हेलिकप्टर दुर्घटना हुँदै आएका छन्। वर्षेनी जस्तो हवाई दुर्घटनाहरू भइरहँदा नेपालमा हेलिकप्टर उडानहरूको खराब रेकर्ड भन्दै ईयूले नेपाललाई हवाई प्रतिबन्ध सूचीमा राखेको थियो। गत वर्ष वैशाखमा सिमरिक एयरको हेलिकप्टर तथा सोही वर्षकै असारमा मनाङ एयरको हेलिकप्टर दुर्घटना हुँदा 6 विदेशी नागरिकको मृत्यु भएको थियो। बुधबार पुनः काठमाडौँबाट रसुवाको स्याफर बेसीका लागि उडेको एयर डाइनेस्टीको हेलिकप्टर नुवाकोटको शिवपुरी गाउँपालिका 7 सूर्यचौर डाँडामा दुर्घटना हुँदा 4 जना चिनिया नागरिकसहित क्याप्टेन अरुण मल्लको मृत्यु भएको छ। यसअघि 14 दिन अघि मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमै सौर्य एयरलाइन्सको जहाज दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको थियो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
संक्रमणकालीन न्याय प्रणालीलाई टुङ्गो लगाउन भन्दै बनेको तीन दलीय कार्यदलले प्रतिवेदन बुझाएको छ। कार्यदलले प्रतिवेदन बुझाएसँगै शीर्ष तीन नेताहरूले टीआरसीलाई संसदको यही अधिवेशनबाट पारित गर्ने बताएका छन्। तर के टीआरसीको टुङ्गो लगाउने प्रतिबद्धता व्यक्त गरेका दलहरूले यसलाई अन्तिम रूप देलान्? एक रिपोर्ट।
संक्रमणकालीन न्याय अब टुङ्गो लाग्ने विश्वास बढेको छ। नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका तीन नेता सम्मिलित कार्यदलले तयार पारेको प्रतिवेदन बुधबार प्रधानमन्त्री केपी ओलीसहित शेरबहादुर देउवा र प्रचण्डले बुझे। कार्यदलले तयार पारेको प्रतिवेदनले द्वन्द्वकालीन मुद्दालाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा सहमति मात्रै जुटाएको छैन। लामो समयदेखि न्यायको पर्खाइमा रहेकाहरूलाई न्याय दिने काम गर्छ कि भन्ने आशा समेत जगाएको छ। यस्तोमा पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अहिलेको सरकारले टीआरसीमा राम्रो काम गरेको बताएका छन्।
नयाँ सरकार गठन भएपछिको मैले यसलाई एउटा राम्रो काम भन्ने ठान्छु र म सरकारलाई पनि धन्यवाद भन्न चाहन्छु यो कामका निम्ति।
प्रचण्डले अहिलेको सरकारले राम्रो काम गरेको भने पनि यो कार्यदल प्रचण्ड प्रधानमन्त्री भएकै बेला बनेको थियो र नियमित गृह कार्य चलिरहेको थियो। तर पछिल्लो समय सरकार फेरिएपछि के हुन्छ भन्ने चासो बढेका बेला सरकारले यसलाई स्वामित्व ग्रहण गर्दै टुङ्गो लगाउनेतर्फ केन्द्रित बनेको छ। यस्तोमा संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले पनि टीआरसीले अन्तिम निष्कर्ष पाउने कुरा शान्ति प्रक्रियाको सबल पक्ष रहेको बताएको छ।
कार्यदलले अत्यन्तै मिहिनेत गरेर यो नेपाललाई चाहिँ एउटा युनिक किसिमको आफैले नै नेपालको चाहिँ नि जो इन्सर्जेन्सी जसलाई भनिन्छ भन्ने गरिन्छ, त्यो चाहिँ नि किसिमको चाहिँ नि जो त्यसलाई त्यसको चाहिँ नि समाधान गर्नका लागि जो प्रतिवेदन मिहिनेत गरेर ल्याउनुहुन्छ, त्यसको लागि उहाँहरू धेरै धन्यवादका पात्र हुनुहुन्छ।
संक्रमणकालीन न्याय सम्बन्धी प्रतिवेदन बुझ्ने क्रममा प्रधानमन्त्री केपी ओलीले नेपालमा अब द्वन्द्व र हिंसाका घटना हुन नदिने प्रतिबद्धता व्यक्त गरेका छन्।
युद्ध विराम मात्रै होइन कि युद्धको अन्त्य, हिंसाको अन्त्य भनेर घोषणा गरिसकेपछि र अझ त्यस कुरालाई अस्वीकार गरेर अलग भएका समूहहरूका पनि हिंसाका विचार र हिंसाका अभ्यासहरू तिनीहरूलाई पनि हामीले सहमति वार्ताको माध्यमबाट सहमतिमा ल्याइसकेपछि पुरानै शान्ति प्रक्रियाको चाहिँ अवशेष फेरि बाँकी रहनु उचित हुँदैन थियो।
प्रधानमन्त्री ओलीले नेपालमा द्वन्द्व र हिंसाका घटना हुन नदिने भन्दै गर्दा माओवादी युद्धलाई उनले अपराधीकरण पो गर्न खोजेका हुन् कि भन्ने आशंका पनि बढेको छ। हुन त ओलीले पहिलेदेखि नै माओवादी युद्धलाई हिंसा भन्दै आएका छन्, तर एमाले माओवादी बीचको एकतामा माओवादीको संघर्षलाई युद्धका रूपमा स्वीकार गरेका ओलीले परिस्थिति अनुसार कदम चाल्ने गर्नाले पनि समस्या उत्पन्न हुने गरेको बताइन्छ। यद्यपि टीआरसीले प्रतिवेदनलाई अन्तिम टुङ्गो दिन धेरै मेहनत गरेको र यसले अब देशलाई शान्तिको बाटोमा लैजाने भन्दै गृहमन्त्री समेत रहेका कार्यदल सदस्य रमेश लेखकले खुसी व्यक्त गरे।
हामीले सशस्त्र द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्यौँ। सशस्त्र द्वन्द्व शान्तिमा रूपान्तरण भइसकेपछि मुलुकले धेरै महत्त्वपूर्ण उपलब्धिहरू प्राप्त गर्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, समावेशी चरित्रको समाज र राज्य निर्माण गर्ने विषय र तदनुरूपको संविधान प्राप्त गरेर संविधानको सफल कार्यान्वयन समेत भएर दुई दुईवटा निर्वाचन सम्पन्न भएको स्थिति छ भने आर्थिक सामाजिक रूपान्तरणको सवालमा पनि मुलुक निकै अगाडि बढेको अवस्था छ।
बेपत्ता पारिएको व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा गठित राजनीतिक कार्यदलले प्रतिवेदन बुझाएसँगै अब यसले निकास पाउने अपेक्षा गरिएको छ। यद्यपि संसदमा यसले निकास कसरी पाउला भन्ने विषय भने हेर्न बाँकी नै छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेकपा माओवादी केन्द्रभित्र चरम निराशा बढ्दै गएको छ। पार्टीको आकार खुम्चिँदै गएको छ। जनमत पनि ओह्रालो लागिरहेको बेला जनतामा विश्वास विस्तार कसरी गर्न सकिन्छ भन्नेमा बहस चल्न थालेको छ। माओवादी नेताहरूले नेतृत्वमाथि प्रश्न गरिरहेको बेला प्रचण्डले आफू जीवनको उत्तरार्धमा भए पनि युवा अवस्थाकै जोशमा रहेको र पार्टीलाई नयाँ तहमा लैजाने बताएका छन्। जनविश्वास विस्तारका लागि के छन् त प्रचण्डका योजना? एक रिपोर्ट।
शान्ति प्रक्रियापछि माओवादीले प्राप्त गरेको शक्ति निरन्तर क्षयीकरण हुने क्रममा छ। शक्ति ह्रासको जोखिममा फसेको माओवादी केन्द्रले अब कस्तो रणनीति अख्तियार गर्ने भन्नेमा अन्यल पनि देखिन्छ। तर प्रचण्डले अब गठबन्धनको बैशाखी नटेक्ने र आफ्नै बलमा निर्वाचनमा जाने बताउन थालेका छन्। अध्यक्षका रूपमा यो कार्यकालभर सरकार बनाउने र प्रधानमन्त्री बन्नेमा ध्यान नदिने दावी गरेका प्रचण्डले व्यवहारमा पनि यो लागू गर्लान्, विश्वास गर्न सकिने अवस्था बनिसकेको भने छैन। यद्यपि प्रचण्डले जोशका साथ पार्टी सुधारका कार्य गर्ने आफ्नो प्राथमिकतामा रहेको उनले बताएका छन्।
हामी त सरकार खोज्दै अब हिँड्दैनौँ, हामी जनता खोज्दै हिँड्छौँ, कार्यकर्ता खोज्दै हिँड्छौँ, देशभरि हिँड्छौँ। कुरा भन्नुभयो त। तर मलाई डर के थियो भने सरकार हामीलाई खोज्दै आउँछ कि भन्ने डर छ। स्थिति त्यस किसिमको छ। तर पनि हामी अब जनतामा नै र कार्यकर्तामा नै जाने।
प्रचण्डले पार्टीको शक्ति कमजोर बन्दै गएको स्वीकार भने सार्वजनिक रूपमै गरिरहेका छन्। तर अब यस्तो हुन नदिने भन्दै 2084 को निर्वाचनमा नयाँ ढंगले अघि बढ्ने भन्दै फुटेका माओवादीलाई पनि अब एकतामा ल्याउने दावी गरे।
म के भन्न चाहन्छु भने पार्टी अब फुटतिर होइन, हिजो फुटेकाहरू पनि सबै जुट्नेतिर आएका छन्। छिटै तपाईँहरूले समाचार सुन्नुहुनेछ। हिजो माओवादीबाट अलग भएर धेरै गर्छौँ भन्ने सपना बोकेका साथीहरू पनि अब एकता गर्नुको विकल्प छैन भन्ने निर्णय गर्नुभएको छ। भनेको मुखले भने मात्रै होइन। र मलाई विश्वास छ ती साथीहरू छिटै पार्टी एकतामा आउँछन्। यो पार्टी फुट्ने होइन, फुटेका साथीहरू पनि जुट्ने परिस्थिति बन्छ। म त्यसको एकचोटि फेरि नेतृत्व गर्ने आँट मैले गरेको छु।
जीवनको उत्तरार्धमा रहेको बताएका प्रचण्डले पार्टीमा उत्तराधिकारी निर्माण गर्ने मात्रै बताएका छैनन्, एकपटक सबै माओवादीहरूलाई नेतृत्व गर्ने मन भएको पनि बताएका छन्। तर माओवादी नेता महेन्द्रबहादुर शाहीले भने प्रश्न गरेका छन्। जनयुद्धमा विश्वास गर्ने नेता कार्यकर्ता कहाँ छन् भन्दै पेचिलो प्रश्न गरेका शाहीले पार्टीको भूमिका फेरिनुपर्नेमा जोड दिए।
यो पार्टी फुटेर, माओवादी पार्टी फुटेर अर्को माओवादी पार्टी पनि बन्न सक्दैन। यही पार्टीभित्र हाम्रा कहाँनिर सीमा समस्याहरू, कहाँनिर हाम्रो कमजोरी चाहिँ रह्यो, कहाँनिर हाम्रो पुगेन भन्ने कुराहरूको गहिरो समीक्षा भित्र गरौँ। अहिले समस्या भनेको अहिले हामीले देखाउँछौँ लिडरसिप नेतृत्व प्रचण्डकै कारणले गर्दा सङ्गठन कमजोर भयो भन्ने हामीले भनिरहेको छौँ। हामीले अरूले आत्मरति लिइरहेको छौँ। के साँच्चीकै प्रचण्डले मात्रै जिम्मा लिने बित्तिकै पार्टी बन्छ? अरूले फेरि केही गर्नु पर्दैन, अरू सहरमा हरायो हुन्छ।
पार्टी कमजोर बनिरहेको अवस्थामा उपमहासचिव शक्ति बहादुर बस्नेत पनि सच्चिनुपर्नेमा जोड दिइरहेका छन्। बस्नेत पार्टीभित्रका आन्तरिक कमजोरी र सत्तामा लामो समय बस्दा के गरियो र जनताले साथ छोडे भन्ने विषयमा भन्दा पनि वैद्य र बाबुराम भट्टराईमाथि दोषारोपण गर्नमै रोमलिरहेका देखिन्छन्।
हामी त अर्कै ठाउँतिर पुग्ने स्थिति पो हुँदो रहेछ। यसो एकछिन समीक्षा गरौँ त।
अन्यथा यहाँ पनि साथीहरू हुनुहुन्छ, मैले तपाईँहरू कसैको पनि मन दुखाउन खोजिराखेको होइन, तर यति कुरा भन्नुपर्छ, किरणजी पार्टीलाई अलग गर्दा करिब करिब पार्टीको त आधा पङ्क्ति अलग भयो नि त, पार्टीको आधा पङ्क्ति अलग भयो। आज यदि त्यसै गरी मात्रै हिँड्या भए त हिजो हामी किन गरे हो भनेर उत्तर कहीँ दिने ठाउँ पनि बाँकी रहने रहेनछ।
माओवादी जनमतको संकटमा कमजोर धरातलसहित उभिएको छ। विभिन्न नाम र पार्टी विभक्त माओवादीहरू एकीकृत होलान्, शङ्का तीव्र छ। तर कतिपयले अब प्रचण्डसँग एकता सहकार्य गर्ने तयारी भने गरेको देखिन्छ। यस्तोमा माओवादीले सत्तादेखि सत्तासम्मको यात्रालाई प्राथमिकता दिन्छ वा व्यवहारिक रूपमै रूपान्तरणको बाटो अँगाल्छ भन्ने विषयले धेरै कुरा निर्धारण गर्नेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हरेक सरकार परिवर्तनसँगै सबैभन्दा पहिलो हस्तक्षेप नेपाल प्रहरीमा हुने गरेको छ। पछिल्लो पटक रवि लामिछाने गृहमन्त्रीबाट हटे लगत्तै गृहमन्त्री बनेका रमेश लेखकले पनि प्रहरीमाथि हात हाले। गृहमन्त्री लेखकले नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान गरेका डीआईजी डाक्टर मनोज केसीको सरुवा गरे भने सीआईबी प्रमुख श्याम ज्ञवालीमाथि पनि छानबिन भइरहेको छ भने उनी करिब करिब कारवाहीको चरणमा छन्। सरकार परिवर्तन भएसँगै प्रहरीलाई पुरस्कृत गर्ने वा हस्तक्षेप गर्ने परिपाटीले भने कालान्तरमा प्रहरी संगठनको चेन अफ कमान्डमै भत्किने खतरा बढेको छ। एक रिपोर्ट।
काङ्ग्रेस एमाले गठबन्धनको सरकारमा बनेका गृहमन्त्री रमेश लेखक सामान्य प्रक्रिया भन्दै प्रहरी संगठनमाथि हस्तक्षेप बढाइरहेका छन्। गृहमन्त्रीको पदभार सम्हालेको केही दिनमै उनले तत्कालीन गृहमन्त्री एवं काङ्ग्रेस नेता बालकृष्ण खाँड समेत मुछिएको नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरेका डीआईजी मनोज केसीको सरुवा गरे। उनै केसीले काङ्ग्रेस नेता खाँडलाई गत वैशाख 27 गते पक्राउ गरेका थिए भने यही काण्डमा फरार रहेका बेचन झा र प्रतीक थापालाई पनि पक्राउ गरेका थिए। पार्टीका नेता तथा पार्टी निकट व्यक्तिहरूलाई समातेकै समयको आसपासमा अनुसन्धानमा संलग्न प्रहरी अधिकारीलाई सरुवा गर्दा यो विषयलाई सामान्य रूपमा हेरिएन। पक्राउ परेकाहरूबाट थप तथ्य खुल्ने र आफ्ना नेताहरू झन अप्ठ्यारोमा पर्ने सम्भावना भएपछि प्रतिशोध लिँदै प्रहरी अधिकारीको सरुवा गरिएको आरोप गृहमन्त्री लेखकलाई लाग्यो। त्यति मात्र होइन, अघिल्ला गृहमन्त्री रवि लामिछानेले असाध्यै च्यापेका भनिएका सीआईबी प्रमुख एआईजी श्याम ज्ञवालीमाथि पनि अनियमितता गरेको लगायतका आरोपमा एआईजी टेकप्रसाद राईको संयोजकत्वमा छानबिन सुरु गराए। छानबिन समितिले एआईजी ज्ञवालीले पदीय दुरुपयोग गरेको भन्दै कसुरदारसँग करोडौं लेनदेन गरेको जस्ता प्रमाणहरू भेटिएको उल्लेख गर्दै कारवाही सिफारिस गर्ने निश्चित भएपछि नै उनलाई सीआईबी प्रमुखबाट हटाइएको दावी गरिएको छ। एमालेको मौनता। यो प्रकरणमा प्रधानमन्त्री ओली तथा एमाले अर्थपूर्ण मौनता राखेको छ। अघिल्लो पटक रवि लामिछाने गृहमन्त्री हुँदा एमाले पनि सरकारमै थियो। त्यतिबेला एआईजी ज्ञवाली पदीय दुरुपयोग गरिरहेका थिए भने उतिबेला एमाले किन प्रश्न उठाएन भन्ने प्रश्न उब्जिएको छ। यसले आफू अनुकूल हुँदा जस्ता गल्तीहरू भए पनि नदेखे झैँ गर्ने र आफ्नो स्वार्थ विपरीत हुने बित्तिकै प्रतिशोध साध्ने चरित्र एमाले देखाएको भन्ने आरोप उसमाथि लागेको छ। प्रहरीभित्र कु गर्न लागेको लगायतका आरोपहरू अहिले ज्ञवालीमाथि लागिरहेको छ। तर सीआईबीमै रहेर उनले विभिन्न प्रकरणका फाइलहरू खोल्ने र अनुसन्धानलाई तीव्रता दिने आशंकाले नै उनीमाथि सरकार खनिएको आम बुझाइरहेको पाइन्छ। प्रहरी सरुवा सम्बन्धी ऐनमै उल्लेख छ, तर कुनै पनि दल सम्बद्ध व्यक्तिमाथि अनुसन्धान गरेकै आधारमा उक्त व्यक्ति वा दल शक्तिमा आउने बित्तिकै प्रहरीसँग प्रतिशोध साध्ने वा करियर नै सकाइदिने नजिर बस्न गए यसले प्रहरी सङ्गठन नै धरापमा पर्ने पूर्व प्रहरी अधिकारीहरू बताउँछन्।
कुनै पनि मान्छेले, कुनै पनि प्रहरी अधिकृतले आफ्नो धक फुकाएर अनुसन्धान गर्नुपर्ने काम गर्न सक्ने अवस्थाहरू आउँदैन, जसको प्रत्यक्ष वा अप्रत्यक्ष असर चाहिँ नेपाली जनतालाई पर्छ। त्यही यो राम्रो चिज हुँदै होइन हगि। अब रह्यो ठिक छ, कसैले एकदमै राम्रो होला भन्ने त अनुसन्धान गर्ने पनि एउटा तरिका छ, अनुसन्धान कसरी क्या त्यो छ, वा सरुवा गर्ने पनि एउटा कानुन छ, प्रहरी ऐन छ, नियम छ। झन् अहिले त वर्तमान गृहमन्त्रीज्यू त उहाँ त कानुन विज्ञ भन्नुहुन्छ आफूलाई, कानुन विज्ञ हो पनि क्यारे, तर उहाँले गर्नुभएको गतिविधि अहिले जुन एउटा डिआइजी अनुसन्धान गर्दा डिआईलाई सरुवा गरिदिनु भयो 2 महिनामा।
गृहमन्त्री लेखकले ज्ञवालीलाई प्रदेश समन्वय विभागमा सरुवा गरेर सीआईबीमा महानगरीय प्रहरी आयुक्तको कार्यालयमा रहेका दीपक थापालाई जिम्मेवारी दिएका छन्। त्यस्तै सुनकाण्डमा छानबिन समितिले दोषी देखाएका किरण बज्राचार्यलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालय प्रमुखमा सरुवा गरिएको छ। तर प्रहरीमा यस्तो हुनुलाई सामान्य रूपमा लिन नहुने पूर्व प्रहरी अधिकारीहरूको तर्क छ। आफू अनुकूल हुँदा च्याप्ने र प्रतिकूल हुँदा बित्तिकै प्रतिशोध साध्ने गर्दा आगामी दिनमा प्रहरी काम गर्नै नसक्ने अवस्थामा पुग्ने पूर्व डीआईजी केशव अधिकारी बताउँछन्।
अनुसन्धानमा रहेका केही प्रहरी अधिकृतहरूमाथि सरकारको चाहिँ नि वक्र दृष्टि चाहिँ नि रहेको देखिन्छ। मिडियाहरूले पनि त्यो कुराहरू सबै उजागर गरिदिएको छ। पोलिटिकल कनेक्सन, पोलिटिकल दरबारहरूको नेरफेर आसपास नरहने प्रहरी अधिकृतहरूको करियर कहिले पनि सुरक्षित चाहिँ नि देखिएको छैन। यो चाहिँ नि दुर्भाग्यपूर्ण अवस्था हो। हेर्नुहोस्।
काङ्ग्रेस एमाले गठबन्धनको सरकारको उदयलाई प्रतिपक्षमा रहेका दलहरूले नै आशंकाको दृष्टिकोणले हेरिरहेका छन्। पूर्व प्रधानमन्त्री प्रचण्डदेखि प्रतिपक्षमा रहेका अधिकांश नेताहरूले संसदमा समेत वर्तमान सरकार गठन ठूला ठूला काण्ड दबाउन भएको भन्दै आरोप लगाइसकेका छन्। यस्तो अवस्थामा विभिन्न काण्डहरूमा अनुसन्धान गरिरहेका प्रहरी अधिकारीहरूको भटाभट सरुवा गर्नुले विगतका आफ्ना कर्तृत्वहरू बाहिर आउने डरले उनीहरूमाथि अंकुश लगाउन खोजिएको हो कि भन्ने आशंकामा थप बल पुगेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। कञ्चनपुरका राणा थारू समुदायले धुमधामका साथ तीज मनाएका छन्। तीज पर्व राणा थारू समुदायका महिलाको महत्त्वपूर्ण पर्वका रूपमा रहेको छ। राणा थारूको बाहुल्यता भएका गाउँहरूमा विभिन्न सांस्कृतिक कार्यक्रम आयोजना गरिएका छन्। यो समुदायले तीज मनाउन कञ्चनपुर र कैलालीका केही स्थानीय तहले सार्वजनिक बिदा समेत दिएका थिए। एक रिपोर्ट।
नेपाली हिन्दू नारीहरूको महान चाड हरितालिका तीज आउन झण्डै एक महिना बाँकी छ। तर कञ्चनपुरका मूल निवासी राणा थारू समुदायका महिलाले भने श्रावण शुक्ल पक्षको तृतीया तिथि पारेर बुधबार नै तीज मनाएका छन्। यो समुदायले हरेक वर्ष श्रावण शुक्ल तृतीयाका दिन तीज मनाउने गर्दछन्। श्रावण शुक्ल तृतीयामा मनाउने तीजका लागि राणा थारू समुदायमा दाजुभाइले 15 दिन अगावै दिदीबहिनीहरूको घरमा गएर निम्ता दिने चलन छ। तीजको दिन पुरी, पापड, सेमई, पकौडा लगायतका विशेष परिकार बनाएर चेलीबेटीसँगै छिमेकी र आफन्तलाई समेत खुवाउने गरिन्छ। छुट्टै पहिचान र मौलिक संस्कृति रहेको यो समुदायमा दिदीबहिनीले दाजुभाइको दीर्घायुको कामना गर्दै व्रत बस्ने चलन छ। तीज पर्वको आगमनसँगै सार्वजनिक स्थान, बगैँचा र सामूहिक रूपमा भेला हुने ठाउँमा दाजुभाइले दिदीबहिनीका लागि डोला पिङ राख्ने चलन रहेको छ। परम्परागत आभूषण र पहिरनमा सजिएका महिलाले डोलामा चढेर ठूलो स्वरमा साउनका माङ्गलिक गीत गाउने गर्छन्। गडरौदा जातको घाँसमा विवाहितले 7 गाँठा र अविवाहितले 5 गाँठा पारी चाँदीको गहनाले काटेर नदीको बीच भागमा पुगेर बत्तीसँगै विसर्जन गर्ने चलन छ।
आज व्रत रहे हैं अपनी भैया भतीजे के ताही, तो जेहे झुड़की बांधे हैं, जेहे हमरी सबसे कहे से जाना हो से हम हमरी झुड़की कहाँ से पुहोएगी, जह बांधेंगे तो हमार झुड़की पुहोएगी।
और हम आज जा तीज को व्रत धरे हैं, भैया भतीजों की लंबी उम्र मांगन के ताही जा कुश में हम बा में गड़रौधा में झुड़की लगात हैं, झुक्का बांधत हैं। जा ले जाए के अब गंगा मैया में पहांगे फूला और जहे जो बांधे हैं जहे, और दादा भैया की लंबी जितनी लंबी धार जाएगी उतनी लंबी भैया भतीजों की उम्र लंबी होए करके हम।
दिदी बहिनीले भाइ भतिजाको आयु नदी जस्तै लामो होस् भन्ने कामना सहित व्रत बस्ने चलन राणा थारू समुदायमा छ। आधुनिक परिवेशसँगै बीचमा यस पर्वको मौलिकता हराउँदै गए पनि अहिले फेरि परम्परागत लयमा फर्किएको स्थानीयको भनाइ छ। दिदीबहिनी, दाजुभाइ, भतिजाको आत्मीयता बढाउने महत्त्वपूर्ण पर्वका रूपमा यसलाई लिने गरिएको छ।
खुजरिया भन्छन् हैन, ती सबै परिकारहरू चाहिँ हामी बनाउने गर्छौँ। यसै गरी हाम्रो चाहिँ दाजुभाइ, हाम्रा दाजुभाइले चाहिँ हाम्रो दिदीबहिनीहरूलाई, आफ्नो फुपूलाई, आफ्नो बहिनीलाई, आफ्नो दिदीलाई चाहिँ यो पर्व मान्नको लागि बोलाउँछन् अनि एकै ठाउँमा रमाइलो गरेर यसरी चाहिँ महाकालीमा हामीले चाहिँ व्रत खोल्न जानुपर्ने हुन्छ। महाकालीमा हामी रमाउँदै पिङ खेल्दै महाकाली पुग्छौँ। महाकालीमा हामी आफ्नो व्रत खोलेर फेरि पुनः हामी घर फर्किन्छौँ।
विसर्जन गर्न जाने बेला गाउँका युवाले दिदीबहिनीलाई बाटोमा लामो डोरीमा बेरेर घेर्ने प्रयत्न गरी हँस्यौली, ठट्यौली र मनोरञ्जन लिने गर्दछन्, जसलाई राणा थारू भाषामा झुट्की छिराउने भन्ने गरिन्छ। तीजमा माइतीलाई भेट्न नपाएका दिदीबहिनी यसै अवसरको सदुपयोग गर्दै भेटघाट गर्न आउने भएकोले यसले वर्षभरिको सुख दुःख साटासाट गर्ने अवसरका रूपमा लिने गर्दछन्। धेरै समय अघि राणा समुदायमा बिरामी फैलिएपछि घरमा कमाउने व्यक्तिको मृत्यु भई गरिबी बढेपछि दिदीबहिनीले भगवान श्रीकृष्णको पूजा अर्चना गरे पश्चात समाजबाट दुःख, पीडा र गरिबी हटेकोले त्यसै दिनदेखि यो पर्व मनाउँदै आएको किम्बदन्ती रहेको छ। न्यूज 24 टेलिभिजनका लागि कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टको रिपोर्ट।
गृह मन्त्रालयले गरेको कार्य सम्पादन मूल्याङ्कनमा जिल्ला प्रशासन कार्यालय रूपन्देही मुलुकमै उत्कृष्ट भएको छ।
नागरिकलाई सहज र सरलीकृत सेवा प्रवाहसँगै मन्त्रालयले तोकेका मापदण्ड पूरा गरेपछि प्रशासनलाई मुलुककै उत्कृष्ट छनौट गरिएको हो। मुलुकमै उत्कृष्ट कार्य सम्पादन गर्न प्रमुख जिल्ला अधिकारीले कस्तो भूमिका खेलेका थिए त? एक रिपोर्ट।
गृह मन्त्रालयले गरेको कार्य सम्पादन मूल्याङ्कनमा मुलुकका 77 जिल्लाहरूमा सबैभन्दा बढी 98 अङ्क पाएर जिल्ला प्रशासन कार्यालय रूपन्देही पहिलो भएको छ। सेवाग्राहीलाई सरल, सहज र छिटो छरितो सेवा प्रवाह गराउनेदेखि व्यक्तिले हडपेको सरकारी जमिन फिर्ता, मृत्युको मुखमा पुगेका एक नेपाली नागरिकलाई स्वदेशी भूमिमा जीवनदान दिन प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले खेलेको भूमिका लगायतका कारण जिल्ला प्रशासन कार्यालय रूपन्देही कार्य सम्पादन मूल्याङ्कनमा उत्कृष्ट बनेको हो। यस्तै जिल्ला प्रशासनकै पहलमा पहिलो पटक नेपाल भारत सिमानाका बेलहिया र कालीदहमा वाकथ्रु मेसिन राखिएको छ भने पर्यटकको सुविधाका लागि एकीकृत जाँच बिन्दु स्थापना गरिएको छ। संविधान सभा सदस्य कमलेश पुरी गोस्वामीले अतिक्रमण गरेको 15 कट्ठा जग्गा सार्वजनिक कायम गर्नेदेखि दैनिक सेवा प्रवाहसँगै सुशासन र विकासका कामको निगरानीले प्रशासनलाई उत्कृष्ट हासिल गर्न सहयोग पुर्याएको हो।
सूचकाङ्कमा रहेका 100वटा चाहिँ जुन विषयहरू छन् ती विषय क्षेत्रहरूमा हामीले चाहिँ मिहिन ढङ्गले हामीले काम गऱ्यौँ। भइसकेको कामहरूलाई हामीले चाहिँ अनुगमन पनि गऱ्यौँ र त्यसमा हामी अब्बल हिसाबले स्थापित भयौँ, नम्बर 1। नम्बर 2, त्यसका अलावा त्यो 21औं शताब्दीको प्रशासनले जनताका दैनन्दिनका सवालहरूसँग जोडिनुपर्छ, नागरिकसँग जोडिनुपर्छ, नागरिकसँग प्रशासन भन्ने अवधारणा लिएर जानुपर्छ भन्ने कुरालाई हामीले अवलम्बन गरेर गयौँ। त्यसैको परिणाम चाहिँ हामी चाहिँ उत्कृष्टको रूपमा स्थापित बन्न सफल भयौँ जस्तो लाग्छ मलाई।
जिल्ला प्रशासन कार्यालयले अडियो नोटिस बोर्डदेखि प्रशासन परिसरमा ज्येष्ठ नागरिक लक्षित स्वास्थ्य सहायता कक्ष सञ्चालन गरिएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा पर्ने जग्गा व्यक्तिको नाममा गराएर मुआब्जा लिने प्रयास रोकिनुका साथै व्यक्तिका नाममा गएको सिद्धार्थनगरमा रहेको मसान घाटको जग्गा बदर गर्ने कामको जस पनि प्रशासनले नै पाएको छ। साथै नदी दोहन रोक्न क्विक रेस्पोन्स टिम निर्माण गरी नियम विपरीत नदी उत्खननमा संलग्न कारबाहीको दायरामा आएका छन्। शुद्धोधनमा इलाका प्रशासन कार्यालय स्थापनादेखि बुटौलमा मालपोत र नापी कार्यालयको एकीकृत सेवा प्रवाहले पनि प्रशासनले वाहुवाही पाएको छ। यसै वर्ष मर्चवारमा नक्कली डाक्टरलाई कारबाही तथा अखाद्य वस्तु मिसावट गरी बिक्री गर्ने कारबाहीमा परेका छन् भने दर्ता बिनै सञ्चालनमा रहेका कैयौं फर्महरू कारबाहीको भागीदार बनेका छन्। स्थानीय तह, सुरक्षा अधिकारी, निजी क्षेत्र र सेवाग्राहीसँगको सम्बन्ध सुमधुर बनाउन प्रज्ञ अर्यालको भूमिका प्रशंसनीय रहेको उद्योगी तथा सेवाग्राहीहरू बताउँछन्।
प्रमुख जिल्ला अधिकारी आइसकेपछि यहाँको निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण एउटा फरक किसिमले लिएर जानुभयो र सँगसँगै सहकार्य हरेक किसिममा चाहिँ सहकार्य गरेर जानुभएको कारणले नै आज यो रूपन्देही जिल्ला सर्वोत्कृष्ट भएको हो। र प्रमुख जिल्ला अधिकारी यहाँ आइसकेपछि यो धेरै कुराहरूमा निजी क्षेत्रले जुन आशा र विश्वास गरेको थियो त्यो हिसाबले एउटा सङ्घीय सरकारको प्रतिनिधिमूलक संस्था जिल्ला प्रशासन कार्यालयले हामी उद्योगिक व्यवसायहरूका कुराहरू सकारात्मक रूपमा लिएको छ।
यहाँ सुविधा रहेछ, धेरै बेर लाइनमा बस्न परेन अनि कर्मचारी पनि राम्रै हुनुहुँदो रहेछ, राम्रै तरिकाले बनाउन सकियो।
हरेक वर्ष साउनमा गृह सचिव र प्रमुख जिल्ला अधिकारी बीच कार्य सम्पादन सम्झौता हुन्छ। यसैका आधारमा उत्कृष्टता छनौट गर्ने गरिन्छ। रूपन्देहीले जस्तै अन्य जिल्ला प्रशासनले पनि काम गर्न सके नागरिकमा सुशासन र सेवा प्रवाहबारे गुनासा कम हुँदै जाने थिए। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
कावा वुमन्स नेसन्स भलिबल लिगको उपाधि भारतले जितेको छ। बुधबार काठमाडौँको दशरथ चन्द्र रङ्गशाला स्थित कवर्ड हलमा भएको खेलमा नेपाललाई 3-2 सेटले पराजित गर्दै भारतले उपाधि जितेको हो। खेलको पहिलो सेट नेपालले 25-23ले आफ्नो पक्षमा पारेको थियो। दोस्रो सेट भारतले 25-14ले जित्यो। तेस्रो सेट नेपालले 25-22 अङ्कले आफ्नो पक्षमा पार्दा चौथो सेट भारतले 25-21ले जित्यो। पाँचौं सेट नेपालको कमजोर प्रदर्शन रह्यो। यस सेटमा नेपाल 5 पोइन्टमै रोकियो। यो सँगै भारतले पाँचौं सेटमा नेपालमाथि 15-5ले जित हासिल गर्यो। भारतले उपाधि जितेसँगै नेपालले कावा वुमन्स नेसन्स भलिबलको उपविजेतामा चित्त बुझाउनु परेको छ।
बंगलादेशमा आन्दोलनकारीहरूले रोजेका मोहम्मद युनुसले नै अन्तरिम सरकारको नेतृत्व गर्ने भएका छन्। तत्कालीन प्रधानमन्त्री शेख हसिनाका विपक्षी रहेका नोबेल पुरस्कार विजेता मोहम्मद युनुसलाई देशको अन्तरिम नेता नियुक्त गरिएको छ। देशमा प्रजातन्त्र पुनर्स्थापना र सन्तुलन ल्याउन सक्ने ठानेका यी सामाजिक उद्यमी को हुन् त? एक रिपोर्ट।
बंगलादेशमा तत्कालीन प्रधानमन्त्री शेख हसिनाका विपक्षी रहेका नोबल पुरस्कार विजेता मोहम्मद युनुसलाई देशको अन्तरिम नेता नियुक्त गरिएको छ। प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएर देश छोडेपछि बंगलादेशमा नोबल पुरस्कार विजेता अर्थशास्त्री मोहम्मद युनुसलाई अन्तरिम सरकारको नेतृत्व गर्न अघि सारिएको हो। 84 वर्षीय युनुसलाई अन्तरिम प्रधानमन्त्री बनाउन कैयौं सातादेखि आन्दोलन गरिरहेका विद्यार्थी नेताहरूले समर्थन गरेका छन्। विद्यार्थीहरूले बंगलादेशमा प्रजातन्त्र पुनर्स्थापना र सन्तुलन ल्याउन सक्ने ठानेका सामाजिक उद्यमी मोहम्मद युनुसले सन् 1970 को दशकमा लघुवित्तको थालनी गरेका थिए। उनले सुरु गरेको लघुवित्तको अवधारणाले देशका कतिपय मानिसहरूलाई गरिबीको चरम अवस्थाबाट माथि उठ्न सहयोग पुर्याएको विश्वास गरिन्छ। चटगाउँ विश्वविद्यालय नजिकैको गरिब गाउँमा घुम्न गएको अवस्थामा लघुवित्तको अवधारणाबाट प्रेरित भएका उनले केही गाउँलेहरूलाई थोरै थोरै पैसा दिएर लघुवित्त व्यवसायको उद्यमी बन्न प्रस्ताव गरे। उनको सहयोगमा सुरु गरेका स्थानीय लघु उद्यमहरू निकै छिटो फस्टाए। सन् 1980को दशकमा त्यसमा दशौं हजार मानिसहरू सदस्य भए र त्यो ग्रामीण बैंकको रूपमा परिणत भयो। आफ्नो कामको सफलता र अन्तर्राष्ट्रिय स्तरबाट पाएको मान्यताले युनुसलाई पछ्याइरहे, जसको परिणामस्वरूप उनले आफ्नो वित्तीय योगदानको लागि सन् 2006मा नोबल शान्ति पुरस्कार पाए। उनलाई चर्चामा ल्याएको उक्त अवधारणा अन्य विकासोन्मुख देशहरूका लागि पनि नमुना परियोजना बनेका थिए। युनुसले नोबल पुरस्कार पाएको महिनाबाटै आफ्नो राजनीतिक संलग्नता बढाउने पनि काम गरे, तर राजनीतिक अस्थिरताका कारण विभाजित देशमा सरकारको प्रखर आलोचक भएर उनी धेरैको आँखाका तारो बनेका थिए। सन् 2007मा उनले नागरिक शक्ति नामक राजनीतिक अभियान सुरु गरे। उनले त्यही अभियानबाट बंगलादेशमा तेस्रो राजनीतिक शक्ति स्थापना गर्ने प्रयास गरेका थिए। तर यो अभियानलाई हसिना र उनकी प्रतिस्पर्धी बेगम खलेदा जियाले दशकौंसम्म माथि उठ्न नदिन प्रयत्न गरे। शक्ति सङ्घर्ष र प्रतिद्वन्द्वका कारण विचलित भएपछि उनले आफ्नो राजनीतिक यात्रा बिचैमा छोडे। त्यसपछिका वर्षहरूमा उनको सरकारसँगको सम्बन्ध कटुतापूर्ण रह्यो। सन् 2008मा शक्तिमा आएकी शेख हसिनाले उनलाई आफ्नो व्यवसायबाट गरिबहरूको रगत चुसेको आरोप लगाइन्। राजनीतिक प्रतिस्पर्धीलाई गरेको व्यवहारका कारण गत वर्ष संयुक्त राष्ट्रसङ्घले बंगलादेशको सरकारलाई सचेत गराएको थियो। गत वर्ष विश्वका 170 भन्दा बढी नेतृत्वदायी व्यक्तित्वले नोबल पुरस्कार विजेता मोहम्मद युनुसमाथि भइरहेको उत्पीडन रोक्न बंगलादेशकी प्रधानमन्त्री शेख हसिनासँग आग्रह गरेका थिए। र अन्तर्राष्ट्रिय स्तरमा गरिबका लागि ब्याङ्करको ख्याति पाएका प्राध्यापक युनुसले आफ्नो पक्षमा अन्तर्राष्ट्रिय समर्थन पाउँदै आएका छन्। साथै शेख हसिनाले राजीनामा दिएको खबर सुनेपछि युनुसले बंगलादेश मुक्त भएको प्रतिक्रिया दिएका थिए। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अनुला जोशी, काठमाडौँ।
अब पालो गुड न्युजको।
गुड न्यूज सधैँ on. Brought to you by Ncell.
राष्ट्रिय गौरव एवं रणनीतिक महत्त्वको काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक सडक आयोजना अन्तर्गत खट्टेपाखा धद्रे सुरुङको ब्रेक थ्रुसँगै निर्माण कार्यले चाँडो पूर्णता पाउने अनुमान गरिएको छ। आयोजनाको भौतिक प्रगति 35.98% रहेको छ। लेन डाँडामा रहेको निजगढ काठमाडौँतर्फको 1.612 किलोमिटर र काठमाडौँ निजगढतर्फको 1.633 किलोमिटर सुरुङ यसअघि नै खनिसकिएको छ। 3.322 किलोमिटरको निजगढ काठमाडौँतर्फको महादेव टार सुरुङ हालसम्म 2.29 किलोमिटर तथा 3.386 किलोमिटरको काठमाडौँ निजगढतर्फको 2.288 किलोमिटर सुरुङ खनिसकिएको छ। सो सुरुङ यसै वर्ष सम्पन्न गर्ने गरी काम भइरहेको नेपाली सेनाले जनाएको छ। आयोजनालाई 13 प्याकेजमा विभाजन गरी निर्माण गरिएको छ। आयोजना अन्तर्गत विभिन्न स्थानमा निर्माण हुने 89 मध्ये 45 पुल ठेक्का व्यवस्थापन भई कार्यान्वयनको चरणमा रहेका छन्। बाँकी 4 पुल खोकना क्षेत्रमा छन्। यो क्षेत्रमा भने जग्गा अधिग्रहण सम्बन्धी समस्याका कारण निर्माण कार्य हुन सकेको छैन। तर सरकारले समाधान दिने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आश्वस्त पारेका छन्।
एउटा नयाँ अनुभव पनि भएको छ र नेपालका लागि यो राष्ट्रिय गौरवको सँगसँगै विशेष महत्त्व राख्ने, विशेष अर्थ राख्ने एउटा यस्तो आयोजना पनि हो जसले नेपालको अर्थतन्त्र र नेपालको सांस्कृतिक अन्तर्घुलन लगायतका अनेक विषयहरूमा दृष्टान्तको रूपमा अगाडि छ।
प्रस्थान बिन्दु ललितपुरको खोकना र अन्तिम बिन्दु बाराको निजगढ रहेको यो सडकको लम्बाइ 70.977 किलोमिटर छ। द्रुत मार्गमा 10.309 किलोमिटर लम्बाइको 6वटा सुरुङ बन्नेछन्। फास्ट ट्र्याकका फाइदा। तराई र सङ्घीय राजधानी काठमाडौँ जोड्ने कडीको रूपमा फास्ट ट्र्याक नेपालको लाइफलाइनको रूपमा हेरिएको छ। फास्ट ट्र्याक निर्माणपछि पर्याप्त अध्ययन गरी विद्युतीय रेल मार्गले राजधानी र अन्तर्राष्ट्रिय विमानस्थललाई जोड्न सकिन्छ। व्यापार, व्यवसाय र आर्थिक गतिविधिका दृष्टिले फास्ट ट्र्याक आर्थिक विकासको मेरुदण्डका रूपमा दूरगामी महत्व राख्छ। यात्रामा लाग्ने समय 12 घण्टाभन्दा कममा घटाउन सकिन्छ। तराई क्षेत्रको उत्पादन र व्यापारिक वस्तुहरूको किनबेच सहज हुनुका साथै स्थानीय व्यवसायहरूको प्रवर्धनमा मद्दत पुर्याउँछ। फास्ट ट्र्याकले काठमाडौँ र तराई क्षेत्रको बीचमा सञ्चार र सम्पर्कलाई बढुवा दिन्छ। फास्ट ट्र्याकले यातायात दुर्घटनाहरूको जोखिम कम गर्न सक्छ। फास्ट ट्र्याकको निर्माणसँगै सडक वरिपरि नयाँ सहर र औद्योगिक क्षेत्रहरूको विकास हुने सम्भावना बढ्छ। यात्रा गर्न सजिलो र छिटो हुनाले पर्यटकहरूको आगमनमा वृद्धि हुने र पर्यटन क्षेत्रलाई लाभ पुर्याउँछ। इन्धन बचत हुन्छ र लाखौं लिटर पेट्रोलियम पदार्थमा हुने व्यापार घाटा कम गर्छ। काठमाडौँबाट निजगढसम्मको 72.5 किलोमिटरको उक्त द्रुत मार्ग करिब 1 घण्टामै पूरा गरिने बताइएको छ। द्रुत मार्ग विक्रमसम्म 2083 चैत मसान्तसम्ममा सम्पन्न गर्ने लक्ष्य रहेको आयोजना 13 प्याकेजमा विभाजन गरी निर्माण भइरहेको छ। द्रुत मार्ग पहाडी भूभागमा 25 मिटर र तराई भूभागमा 27 मिटर फराकिलो हुनेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिशा आर्या, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
नुवाकोटको शिवपुरी गाउँपालिकामा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। क्याप्टेनसहित 5 जनाको शव निकालिएको हो। नुवाकोटको शिवपुरीमा भएको हेलिकप्टर दुर्घटनामा ज्यान गुमाउने मध्ये 4 जना चिनिया नागरिक रहेको खुलेको छ। ज्यान गुमाउनेमा चिनिया नागरिक जुतर ताङ, जेली सियादुवी, जिकविङ सी रहेका छन्। पाइलट के मल्ल नेपाली नागरिक हुन्। सरकारले नुवाकोटको शिवपुरीमा भएको हेलिकप्टर दुर्घटनाप्रति दुःख व्यक्त गरेको छ। दुर्घटनाको कारणबारे छानबिनका लागि 3 सदस्यीय छानबिन समिति समेत गठन गरिएको छ। सुर्खेतको वीरेन्द्रनगरमा स्कुल बस दुर्घटनामा परेको छ। डिबी निकेतन स्कुलको विद्यार्थी बोकेको बस बुधबार दुर्घटनामा परेको हो। वीरेन्द्रनगर स्थित इत्राम खोलामा बस चिप्लिएर पल्टिएको प्रहरीले जनाएको छ। बसमा 32 जना विद्यार्थी सवार रहेका मध्ये केही घाइते भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसहित 3 प्रमुख दलका शीर्ष नेता समक्ष बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा गठित राजनीतिक कार्यदलले प्रतिवेदन हस्तान्तरण गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बुधबार आयोजित कार्यक्रममा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिवेदन हस्तान्तरण गरिएको हो। टीआरसी सम्बन्धी सहमति जुटाउन कार्यदलले तयार पारेको प्रतिवेदन शीर्ष नेताहरूले अध्ययन गर्ने भएका छन्। प्रतिवेदन शीर्ष नेताहरूले अध्ययन गरेपछि संसदबाट विधेयक पारित गर्ने तयारी छ। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन सके विश्वका लागि नै नेपाल अनुकरणीय बन्ने बताएका छन्। बुधबार सिंहदरबारमा टीआरसी विधेयक सहमतिको प्रतिवेदन बुझ्दै उनले यस्तो प्रतिक्रिया दिएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सत्यनिरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक चालु अधिवेशनबाट टुङ्ग्याउन आग्रह गरेका छन्। टीआरसी सम्बन्धी विधेयक टुङ्ग्याउन गठित कार्यदलले तयार पारेको प्रतिवेदन बुझ्दै उनले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक टुङ्ग्याउने काम सकारात्मक रहेको बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अहिलेका लागि सरकारभन्दा जनता पहिलो प्राथमिकतामा रहेको बताएका छन्। बुधबार पार्टी कार्यालय पेरिसटाडामा आयोजित पार्टी प्रशिक्षण कार्यक्रममा प्रचण्डले अब माओवादी सरकार खोज्दै नहिँड्ने भन्दै बताएका हुन्। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले विद्यार्थीहरूलाई समकक्षताको प्रमाणपत्र दिने अधिकार विश्वविद्यालय अनुदान आयोगलाई दिनुपर्ने बताएका छन्। बुधबार कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै मन्त्री चौरसियाले यस्तो बताएका हुन्। नेपाली कंग्रेसको केन्द्रीय समिति बैठकमा यसअघिको महासमिति बैठकमा पेश भएका प्रतिवेदनमाथि बिहिबारबाट छलफल हुने भएको छ। बुधबार बसेको बैठकमा 11वटा एजेन्डा पेश भएका छन्।
नेपाली कंग्रेसले राष्ट्रिय सहमतिको सरकार गठनका लागि पार्टीको केन्द्रीय कार्य सम्पादन समितिले गरेको निर्णय अनुमोदन गरेको छ। केन्द्रीय कार्यालय सानेपामा बुधबारबाट सुरु भएको केन्द्रीय कार्य समिति बैठकले यसअघि केन्द्रीय कार्य सम्पादन समितिले राष्ट्रिय सहमतिको सरकार गठनका लागि गरेको निर्णय अनुमोदन गरेको हो। केन्द्रीय सत्ता समीकरण बदलिएको एक महिना नाघिसक्दा पनि गण्डकीमा मन्त्रालय भागबण्डा र संख्यामै समझदारी नहुँदा सरकार विस्तार अड्किएको छ। कंग्रेस र एमाले बीच मन्त्रालयको संख्यामै सहमति जुट्न सकेको छैन। नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले मातृभाषा दरबन्दी अनिवार्य राख्न माग गरेकी छन्। बुधबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उनले यस्तो माग गरेकी हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालयको नीति तथा कार्यक्रममा हस्ताक्षर गरेका छन्। विश्वविद्यालयका नियम, विनिमय, संशोधन लगायतका विषयमा छलफल अर्को बैठकबाट गरिनेछ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलाडीहरूलाई स्वदेशमै जीवनयापन गर्न सक्ने वातावरण बनाउने गरी सरकारले आवश्यक कदम चाल्ने प्रतिबद्धता व्यक्त गरेका छन्। बुधबार राष्ट्रिय खेलकुद परिषद राखेपका निवर्तमान उपाध्यक्ष शिव कोइरालाको विदाई कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि युरोपियन युनियनका राजदूत भेरोनिक लोरेन्जोले शिष्टाचार भेट गरेकी छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री ओली र राजदूत लोरेन्जोबीच भेटवार्ता भएको हो। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले कृषि औजार कारखानाको विकास र प्रवर्धनका लागि सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। वीरगञ्ज स्थित कृषि औजार कारखानामा राष्ट्रिय आविष्कार केन्द्रले गरेका कामहरूको अनुगमन एवं अध्ययनका लागि पुगेका उनले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। नेकपा बहुमतका महासचिव धर्मेन्द्र बास्तोलाले विचारधारात्मक रूपमा फरक भएका कारण मोहन वैद्यसँग अगाडि जान नसकिएको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बास्तोलाले विचारधारात्मक रूपमा पुनर्गठन गर्दै वर्ग सङ्घर्षलाई अगाडि बढाउने बताए। सुदूरपश्चिम प्रदेश सरकारले बजेट शून्यताको अवस्थामा पनि कर सङ्कलन जारी राख्न अध्यादेश ल्याउने भएको छ। प्रदेशको आर्थिक मामिला मन्त्रालयले राजस्व सङ्कलन सम्बन्धी व्यवस्था गर्न बनेको सामूहिक कर अध्यादेश 2081 को मस्यौदा तयार गरिसकेको छ। मिथिलाञ्चलमा झुल्नोत्सव सुरु भएको छ। साउन शुक्ल तृतीयाबाट सुरु भई झुल्नोत्सव पूर्णिमासम्म जारी रहन्छ। झुल्नोत्सवमा विशेष गरी भगवान सीताराम र राधाकृष्णलाई झुलामा झुलाउने परम्परा रहँदै आएको छ। विराटनगरबाट काठमाडौँ आउँदै गरेको बुद्ध एयरको जहाज मेडिकल इमर्जेन्सीपछि विराटनगर नै फर्किएको छ। विमानमा सवार एक बिरामी बच्चा बेहोस भएपछि विराटनगर फिर्ता भएको हो। एसीको ग्रेड वृद्धि अर्थात् पूरक परीक्षा बुधबारदेखि सुरु भएको छ। 2,10,000 परीक्षार्थी सहभागी छन्। धादिङका अधिकांश एम्बुलेन्स सरकारले निर्धारण गरेको मापदण्ड पूरा नगरी सञ्चालन भइरहेका छन्। विभिन्न संस्थाबाट जिल्लामा 68 एम्बुलेन्सले सञ्चालन अनुमति लिएकोमा दुईवटाले मात्रै वर्ग अनुसार मापदण्ड पूरा गरेका छन्। बागलुङको बडीगाड गाउँपालिका 10 आरूपाटामा पहिरोले घरगोठ बगाउँदा मंगलबार गम्भीर घाइते भएका 3 जनालाई थप उपचारको लागि बुधबार काठमाडौँ ल्याइएको छ। 6 जनाको बुर्तिबाङ अस्पतालमा उपचार भइरहेको छ। विभिन्न देश यति बेला युद्ध र हिंसाको चपेटामा परेका छन्। अध्ययन तथा रोजगारीका लागि ठूलो संख्यामा रहेका नेपाली नागरिक आफू रहेको मुलुकमा भइरहेका हिंसा तथा प्रदर्शनका कारण त्रसित बनेका छन्। गृह मन्त्रालयसँगको कार्य सम्पादन सम्झौता अनुसार बढी अङ्क प्राप्त गर्दै जिल्ला प्रशासन कार्यालय रूपन्देही देशकै उत्कृष्ट बनेको छ। देशभरका 77 जिल्लामा रूपन्देही प्रथम भएको हो। मनसुन सक्रिय रहेकाले बुधबार पनि देशका केही ठाउँमा भारी वर्षा भएको छ। सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा अति भारी वर्षा भएको छ। लगातारको वर्षापछि खसेको पहिरोले मंगलबारदेखि अवरुद्ध भएको भक्तपुर नगरकोट सडक सञ्चालनमा आएको छ। चाङ्गुनारायण 6 मुहान पोखरी नजिक खसेको पहिरो पन्चाएपछि बाटो सञ्चालनमा आएको हो। गैरआवासीय नेपाली संघ बेलायतले बेलायतमा जातीय हिंसाका घटना बढिरहेको उल्लेख गर्दै नेपाली समुदायलाई सचेत रहन अपिल गरेको छ। अध्यक्ष प्रेम गाहा मगरले आपतकालीन सेफ्टी एडभाइजरी जारी गर्दै यस्तो अपिल गरेका हुन्। तनहुँको शुक्ला गण्डकी नगरपालिका स्थित जीपी कोइराला अस्पतालमा 10 शैय्याको डेंगी वार्ड स्थापना गरिएको छ। डेंगी संक्रमणका बिरामीको संख्या बढेसँगै छुट्टै वार्ड स्थापना गरिएको हो। शिक्षक किताब खानाको वेबसाइट ह्याक भएको छ। यो सँगै देशभरका सामुदायिक विद्यालयका 1 लाख भन्दा बढी शिक्षकहरूको विवरण जोखिममा छ। अनलाइन मार्फत ठगी गर्ने 9 जना भारतीय नागरिक मकवानपुरको हेटौडाबाट पक्राउ परेका छन्। मेडी असिस्ट नामको कम्पनी मार्फत अनलाइन ठगीको कारोबार गरेको प्रहरीको भनाइ छ। 4 वर्षपछि पूर्वी नाका काकडभिट्टाबाट तेस्रो मुलुकका पर्यटकको आवागमन खुला भएको छ। कोरोना महामारीपछि भारत सरकारले यस नाकाबाट भुटान बाहेकका पर्यटक आवागमन बन्द गरेको थियो। बंगलादेशमा उत्पन्न पछिल्लो राजनीतिक उथलपुथलसँगै नेपाल र बंगलादेश बीचको ऊर्जा व्यापार सम्झौता अनिश्चित बनेको छ। आन्दोलनले उग्र रूप लिँदै जाँदा नेपालमा हुने सम्झौताहरू पछाडि धकेलिएका छन्।
अघिल्लो दिन 145 अङ्कले घटेको शेयर बजार बुधबार 108 अङ्कले बढेको छ। अघिल्लो दिन 23 अर्ब 71 करोडको कारोबार भएकोमा बुधबार भने घटेर 17 अर्ब 95 करोड बराबरको कारोबार भएको छ। बुधबार सुन प्रति तोला 1,76,300 रुपैयाँमा कारोबार भएको छ। यो मूल्य मंगलबारको तुलनामा 1,400 रुपैयाँ कम हो। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्किङ प्रणालीमा अधिक तरलता भएपछि 40 अर्ब तरलता खिचेको छ। स्थायी निक्षेप सुविधा मार्फत निक्षेप सङ्कलन दरमा नियमित रूपमा तरलता खिचिरहेको राष्ट्र ब्याङ्कले बुधबार निक्षेप सङ्कलन उपकरण बोल कबोल गरेको हो। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गत आर्थिक वर्ष 2080-81 मा 11,203 पटक बजार अनुगमन गरेको छ। विभागले बुधबार 2080-81 को वार्षिक प्रगति विवरण सार्वजनिक गर्दै यस्तो तथ्याङ्क सार्वजनिक गरेको हो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बिमस्टेक पूर्वाधार विकास कोष स्थापना गर्ने प्रस्ताव राखेका छन्। भारतको नयाँ दिल्लीमा जारी बिमस्टेक बिजनेस समिट 2024मा improvement cross border linkage and trade infrastructure विषयक सत्रमा ढकालले बिमस्टेक पूर्वाधार विकास कोष स्थापना गर्नुपर्नेमा जोड दिएका हुन्। इक्रा नेपालले हिमालयन री इन्सुरेन्स कम्पनीको रेटिङ स्तरोन्नति गरिदिएको छ। यसअघि A- rating पाएको हिमालयन रिले अब ए रेटिङ पाएको छ। बाह्रौं संसद विघटन गरेको केही घण्टापछि नोबेल पुरस्कार विजेता अर्थशास्त्री मोहम्मद युनुस बंगलादेशको अन्तरिम सरकारको प्रमुखमा नियुक्त भएका छन्। सरकारका बाँकी सदस्यबारे छलफलपछि टुङ्गो लाग्नेछ। बंगलादेशमा हिंसात्मक प्रदर्शन जारी नै छ। पूर्व विदेश मन्त्री हसन महमुदलाई देश छोड्न खोजिरहेका बेला विमानस्थलबाट पक्राउ गरिएको छ। बंगलादेशका अन्तरिम नेता मोहम्मद युनुसले सबैलाई शान्तिपूर्ण अवस्थामा रहन आग्रह गरेका छन्। बुधबार एक वक्तव्य जारी गर्दै सबै विद्यार्थी, राजनीतिक दलका सदस्य र गैर राजनीतिक व्यक्तिहरूलाई शान्त रहन आग्रह गरेका हुन्। गाजाका विद्यालयहरूमा इजरायली आक्रमणमा परेर 25 जनाको मृत्यु भएको छ। मारिनेमा अधिकांश महिला र बालबालिका रहेका छन्। संयुक्त राष्ट्रसङ्घीय निकाय विश्व स्वास्थ्य संगठन WHOले गाजामा चलिरहेको सामूहिक विस्थापनले जनस्वास्थ्यमा गम्भीर असर पारेको जनाएको छ। WHOले भिडभाड, उचित वासस्थानको अभाव, दूषित पानी, सरसफाई र स्वच्छताको न्यूनताको अवस्थाले संक्रमक रोगहरूको खतरा बढाएको चेतावनी दिएको हो। 10 महिनादेखि जारी इजरायली कब्जाले गाजापट्टीमा विनाशकारी युद्ध चलिरहेको छ। गाजामा अधिकांश बालबालिका र महिलासहित दशौं हजार शहीद, घाइते तथा बेपत्ता भएका छन्। गाजामा जारी युद्धले गर्दा स्वास्थ्य र शैक्षिक पूर्वाधारको ठूलो विनाश र खाना, पानी, औषधि र इन्धन आपूर्तिको असहजताका कारण करिब 20 लाख मानिसहरू विस्थापित भएका छन्। खाद्य सङ्कटका कारण कैयौं बालबालिकाको ज्यान गएको छ। प्यालेस्टाइनी लडाकु समूह हमासले यहिया सिनवेरलाई आफ्नो नयाँ नेता बनाएको छ। कतारको दोहामा 2 दिन चलेको हमासको बैठकपछि नयाँ नेता छनौट गरिएको हो। र सिंगापुरले बुधबार लागौषध तस्करीमा दोषी ठहरिएका 59 वर्षीय व्यक्तिलाई फाँसी दिएको छ। संयुक्त राष्ट्रसङ्घ र मानवाधिकार समूहले मृत्युदण्डको कुनै प्रमाणित अपराध निवारक प्रभाव नभएको बताउँदै यसलाई प्रतिबन्ध लगाउन आह्वान गरेका छन्।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। एयर डाइनेस्टीको हेलिकप्टर नुवाकोटको शिवपुरीमा दुर्घटना हुँदा एक नेपाली सहित 4 चिनियाको मृत्यु। सौर्यको विमान दुर्घटनाको 15 दिनमै दोस्रो दुर्घटनाले हवाई सुरक्षामै प्रश्न। टीआरसी कार्यदलले बुझायो शीर्ष नेतालाई प्रतिवेदन। सरकारले राम्रो काम गरेको प्रचण्डको प्रतिक्रिया। शान्ति प्रक्रिया टुङ्गे, विश्वमा नै अनुकरणीय काम हुने देउवाको भनाई। ओली प्रफुल्लित।
आफैले नै नेपालको चाहिँ नि जो इन्सर्जेन्सी जसलाई भनिन्छ भन्ने गरिन्छ।
जनताको विश्वास टुट्ने पनि फुटेर जानेमाथि दोषारोपणमै माओवादी नेताहरू व्यस्त। एक्लै चुनाव लड्ने गरी पार्टी निर्माणमा जुट्ने प्रचण्डको भनाई।
यो पार्टी फुट्ने होइन, फुटेका साथीहरू पनि जुट्ने परिस्थिति बन्छ।
अब 84सम्म प्रधानमन्त्री नबन्ने घोषणा।
म त्यसको एकचोटि फेरि नेतृत्व गर्ने आँट मैले गरेको छु।
काबा वुमन्स नेसन्स भलिबल लिगको उपाधि भारतले जित्यो। नेपाल 3-2 सेटले पराजित हुँदै उपविजेतामा सीमित। र शेख हसिनाको बहिर्गमनपछि बङ्गलादेशको सत्ता युनुसको जिम्मामा। विद्यार्थी आन्दोलनले फर्काएका युनुसलाई नेतृत्वकर्ताको रूपमा स्थापित हुन चुनौती। प्रजातन्त्र र सन्तुलन कायम हुने विश्वास। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। नेपालमा राजाहरूका शालिग भत्काएर इतिहास मेटाउने प्रयास गरिए जस्तै बङ्गलादेशमा त्यहाँका राष्ट्रपिताको शालिग भत्काउने काम भइरहेको छ। आन्दोलनको यस्तो उग्र रूप ठिक हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्समा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।